यो गाइस छ आजको हाम्रो चिबाका ब्लगमा। आज चाहिँ हामी यता सुन्दरी जल के तपाईँ के भन्न चाहनुहुन्छ?
आज मजा आउनेछ जे होस्।
ल गाइस, अब हाम्रो मेन दर्शकले अब मजा आउनेछ भने मजा आउँछ अब, बुझ्नुभयो।
पुल
अब तपाईँ पुल हेर्ने हो, पुल चाहिँ यस्तो छ।
हेर्ने हो भन्छ।
यता चाहिँ ह्यान्डसम मान्छे छ यता चाहिँ। के हो केटा, आजकल त म त ह्यान्डसम हुँदै जान्छु त के हो, ताजुब लाग्छ केटा। तपाईँहरू नि आउने भए आउनुहोस्, यता खतरा छ केटा। होइन अहिले चाहिँ हामी यता ठ्याक्कै अघि पुलमा थियो, अहिले चाहिँ यता उ त्यो मोटे हेर्न सक्नुहुन्छ। यो चाहिँ लास्टै लाउँछ केटीहरूदेखि। मोटे अहिले म फ्यालो भयो कस्तो भने गाइजलाई म मार्दिउँ भने मार्दिउँ नगर्नु, चिप्लिन्छ क्या।
खेला होइन
ला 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 जाऊ, चप्पल गयो अब को कसको म गरिदिउँ। गाइस के लास्टै जिस्किन्छ यिनीहरू त।
मान्छे बाटोमा घुमेर गयो, हात देखिरहेको छ।
गाइस यस्तै हो, अब कहिले कहिले त एस्थेटिक हुनु परिहाल्यो नि होइन, कहिले कहिले एस्थेटिक, कहिले कहिले बक्चोदी। तर यो रुखहरू मलाई यस्तो यस्तो चाहिँ मनपर्छ केटा, तर हाइट लम्बो भएपछि अब गाह्रो छ। अब कोही कोही त हाइटै अब पुन्डे छ। अब मैले अब कोही बेला भन्नु खोजेँ होइन क्या, तर हेर्छ क्या फेरि, हेर्दा फेरि हेरेपछि अब
कस्तो जान्छ हेरे।
हेर्छ फोहोर पानी। ए मेरो जुत्ता होइन यो, उता फोहोर पानी त्यस्तो देख्छ गाइस। हामी चाहिँ उता अब टपमा पुग्न आँटेछ अहिले चाहिँ। रञ्जन एकछिन ब्लग हान त। ल छोरी एकछिन पता
हेलो गाइस, भर्खर एउटा खतरा काण्ड भएको छ हाम्रो धावासँग। धावाले एउटा केटीलाई जिस्काउने जिस्काउने भन्दै थियो, तर त्यो केटीले आएर दादा मोबाइल कहाँ छ भनेर गएको छ। त्यसको कारण हाम्रो धावा अलिक डिप्रेसनमा भएर एकहोरो खाँदैछ। हेर्नुहोस् यहाँ, गाह्रो छ नि त, त्यो गाह्रो छ क्या धावालाई। अनि हाम्रो यहाँ रञ्जन,
नमस्ते गाइस। यो चाहिँ भयो डिप्रेसन, यता देख न डिप्रेसन हाम्रो दावा सरलाई दादा मैले कहाँ देखाएको जस्तो लाग्यो।
thank you thank you.
यो कोही महाबुद्धिले शिवलिङ्ग भनेको थियो, कुन साइडमा शिवलिङ्ग? तपाईँ यस्तो मान्छेलाई के भन्न चाहन्छ सर?
म केही पनि भन्दिनँ, त्यो एकदम दिमाग नभएको मान्छे भन्न चाहन्छु।
गाइस त्यो कहाँबाट शिवलिङ्ग थियो भन्नु त केटा हो,
होइन।
मतलब कुछ भी बस बात बदल दुनियाँ पटल जी। हेर्न सक्नुहुन्छ यता यता तर बिहान बिहान यता चाहिँ तर बिहान बिहान मात्रै आएको राम्रो, किनकि बिहान बिहान अलिक पानी सफा हुन्छ। अहिले त फोहोरका फोहोर हुन्छ नि केटा, किनकि अहिले त हेर बागमती पनि अहिले अलिक सफा गर्न थालेको छैन। पछि पछि अलिक सफा गर्दै गयो भने चाहिँ के थाहा, it might be develop. केटा हो, हामी चाहिँ हाम्रो चेक पोइन्टमा आइसकेको छ। हाम्रो चाहिँ हाम्रो यो बाइक हो।
तेरो हेलमेट खै त अनि? उयो बाइकको होला है। गाइस यता हेर्नु न कस्तो लापरवाही गरिदिने क्या, अरूको उयो बाइकमा आफ्नो हेलमेट राख्ने यस्तो गर्नु हुँदैन नि, आफ्नो बाइकमा आफ्नो हेलमेट राख्ने हो नि केटा हौ। र अब चाहिँ हामी ठ्याक्कै हामी चाहिँ उता अभिषेक घर गइस अब भ्लग बनाउन।